पुरस्कृत पनि हुनुभएको छ र आफैमा राम्रो लेखक, साहित्यकार, सङ्गीतकार र गायक र पछिल्लो चरणमा अब मुक्तक गायकको रूपमा पनि परिचित हुनुभएको छ, एउटा इतिहास बनाउनु भएको छ। विशेष अतिथिको रूपमा मेरो मित्र, उमेरले भाइ हुनुहुन्छ तर सहयात्राले मित्र र आफैमा एकदमै राम्रो सृजनशील भएको व्यक्तित्व हाम्रो चाहिँ सन्तोष श्रेष्ठजीलाई एकदमै धन्यवाद दिन चाहन्छु। र मेरो यो चाहिँ टिका गोपाल डिजिटल एम क्रिएसन जुन छ त्यसबाट हामीले कामहरू गरिरहेका छौँ, जस्तो पुरस्कार कार्यक्रमहरू भयो, विभिन्न गीत सङ्गीतको कार्यक्रमहरू भयो। त्यसको चाहिँ अध्यक्ष मेरो बहिनी गीता सिंह परियारलाई पनि म धन्यवाद दिन चाहन्छु, अतिथिको रूपमा हुनुहुन्छ र ज्वाइँ हुनुहुन्छ। उहाँ आज अतिथिको साथसाथै एउटा चाहिँ मिडियाकर्मीको पनि भूमिका निर्वाह गरिरहनु भएको छ लाइभ भिडियो खिचेर। अनुप सिंह ज्वाइँ साहबलाई पनि धन्यवाद दिन चाहन्छु। र मिलाप मासिक पत्रिकाको उपसम्पादक सायद हुनुहुन्छ कि सम्पादक, हाम्रो उपसम्पादक हाम्रो गीता अधिकारी बहिनी एकदमै क्रियाशील व्यक्तित्व हुनुहुन्छ। बहिनीको चाहिँ जहिले पनि मैले यो क्रियाशीलता देखेर म भित्र पनि गीत सङ्गीतप्रति केही गरौँ गरौँ सधैँ बढिरहौँ जस्तो लाग्छ। बहिनीले जहिले पनि एउटा मलाई माया गर्नुहुन्छ, त्यसले गर्दा पनि यो यात्रा सङ्गीत यात्रामा बहिनीहरूको जस्तो अरू दर्शक श्रोताहरूको माया मैले जुन पाइरहेको छु, यहाँहरू जस्तो मिडियाकर्मी सबैको साथ र सहयोगले गर्दा म एकदमै अगाडि बढ्नको लागि जहिले पनि हौसिएको हुन्छु। धन्यवाद हजुरहरू सबैलाई। र आज जुन अब म मेन कुरामा आउँछु, जुन आज चाहिँ स्वर माधुरी भनेर जुन अन्जनालाई एउटा चाहिँ सम्मानबाट पुरस्कृत गरिएको छ, यो एउटा संस्था मिलाप मासिक परिवारले जुन मिलाप मासिक परिवार जुन पत्रिका परिवार छ, यो आफैमा एउटा इतिहास बोकेको परिवार हो। भर्खरै 1-2 वर्ष होइन, यो लामो लगभग 10-12 वर्ष भइसकेको थियो, 10 अगाडिदेखि 16 वर्ष, डेढ दशक अगाडिदेखिको यो चाहिँ यात्रा छ। त्यो यात्रामा विभिन्न उहाँहरूले चाहिँ खोजमूलक साहित्यकार, कलाकार, विभिन्न क्षेत्रको व्यक्तित्वहरूलाई जुन स्थान दिनुभएको छ र त्यही स्थान दिने क्रममा मलाई लाग्छ आज यो मिलाप मासिक पत्रिका परिवारले आज जुन एउटा टाइटल, एउटा चाहिँ भनौँ न यो एउटा जुन एउटा नाम पहिचान, हुन त अन्जना गुरुङका हजारौँ गीतहरू रेकर्डेड छन्, ती बजिरहेका छन् रेडियो टेलिभिजनबाट, सयौँ गीत लोकप्रिय छन् र त्यो सबै को एउटा आफ्नो सबै ठाउँमा एउटा विशेष स्थान छँदैछ। दर्शक मायाको श्रोताहरूको दर्शक माया, दर्शक श्रोताहरूको माया र एउटा चाहिँ साथ जहिले पनि अन्जना त पाइराखेकै थिइन्। तर आज जुन एउटा यो सम्मान स्वर माधुरी भनेर अन्जना गुरुङलाई प्रदान गरिएको छ, एकदमै मलाई आज गर्व महसुस भएको छ। किनभने जति अन्जना गर्व महसुस गरेकी छिन् त्योभन्दा मैले डबल महसुस गरेको छु। किनभने अन्जनाको बारेमा बोल्नु पर्दाखेरि उनी कहिले पनि मिडियामा धेरै आउन चाहँदैनन्, कहिले पनि आफूलाई एक्सपोज गर्न चाहँदैनन्। तर मैले जहिले पनि भन्ने गर्छु, आजभोलिको यो युग भनेको अलिकति प्रचारको युग पनि हो, आफूले गरेको कुराहरू पनि अगाडि ल्याउनुपर्छ। धेरै गीत छन्, सयौँ गीत छन्, कुनै कुनै बेला यसो सेयर गर्ने गर भन्छु अन्जनालाई, तर उनलाई खै के लाग्छ, दर्शक श्रोताको त माया पाइरहेको छु, मैले आफै पनि किन गर्नु, उहाँहरूले आफै खोजिरहेर सुनिराख्नुहुन्छ, हेरिराख्नुहुन्छ, युट्युबमा रेडियोमा सुनिराख्नुहुन्छ। त्यो कुराहरू अन्जनाले भनिराख्दा आज अन्जनाले एउटा चाहिँ जुन उपाधि पाएको छ त्यो सबै कुरा माया जुन दर्शकहरूको एउटा चाहिँ अन्जनालाई पछ्याइरहेको कुरा, दर्शक श्रोताको मायाले आज मिलाप पत्रिका परिवारबाट जुन स्वर माधुरी भनेर उपाधि पाएको छ त्यो आज सार्थक भएको मैले महसुस गरेको छु। र एउटा चाहिँ जुन यो उपाधिबाट सम्मान पाउँदै गर्दा हुन त हाम्रो स्वर सम्राट नारायण गोपालज्यूलाई पनि हामी सबैले सम्मान गर्छौँ, हाम्रो एकदम आदरणीय अग्रज हामीले स्वर सम्राट भनेर मान्छौँ। त्यो स्वर सम्राट पनि अझै एकजना व्यक्तित्वले दिनुभएको थियो, तर उहाँ व्यक्तित्व पनि यस्तो व्यक्तित्व हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले संस्था जस्तो भन्न सक्थ्यौँ। र आज आफै एउटा चाहिँ मिलाप पत्रिका परिवार एउटा संस्था हो, एउटा आफ्नो क्षेत्रप्रति जुन एउटा यो चाहिँ मिलाप पत्रिका परिवारले जुन साहित्य, सङ्गीत, कलाकार र विभिन्न व्यक्तित्वहरूलाई जुन सम्मान गर्ने क्रममा एउटा संस्थाले नै, यो संस्था आफैमा एकदम मजबुत संस्था हो। मिलाप आजसम्म निरन्तर यात्रामा 16 वर्ष भइसकेको छ र यो 16 वर्षको यात्राले आज थुप्रै उपाधिहरू अरूहरूलाई दिँदै आउनु भएको छ। मलाई पनि सङ्गीतको अथक यात्री भनेर दिनुभएको थियो एक वर्ष अगाडि, र त्यसबाट पनि म एकदमै हौसिएको छु। गीत सङ्गीतप्रति मेरो निरन्तर यात्रा अगाडि बढी नै रहेको छ र आज जुन उपाधि अन्जनाले पाएकी छिन्, स्वर माधुरी अन्जना गुरुङ भनेर, त्यो पाउँदाखेरि उनले भन्दा पनि मैले नै पाएको जस्तो फिल गरिरहेको छु। त्यसको लागि अन्जनालाई धेरै धेरै बधाई। र यो चाहिँ यो कलम चलाइदिनको लागि र यो चाहिँ मिलाप मासिक पत्रिकामा यो सुन्दर आलेख को लागि हाम्रो सङ्गीतकार गायक कीर्तिमानी आफैमा व्यक्तित्व हुनुहुन्छ लेखक सन्तोष श्रेष्ठजी र गीता अधिकारीजी र कृष्ण भूषाल सरलाई म व्यक्तिगत रूपमा पनि धन्यवाद दिन चाहन्छु र संस्थागत रूपमा मिलाप मासिक पत्रिका परिवारलाई धेरै धेरै धन्यवाद, हार्दिक नमन भन्दै म आफ्नो दुई शब्द त होइन धेरै शब्द बोलेँ, धेरै शब्दको साथसाथै सबैलाई हार्दिक नमस्कार। र पर्सि चाहिँ अन्जना गुरुङको एकल साङ्गीतिक कार्यक्रम र हाम्रो चाहिँ कन्हैया अन्जना राष्ट्रिय सङ्गीत पुरस्कार वितरण गर्दैछु। त्यो कार्यक्रममा पनि यहाँहरूको उपस्थितिको लागि म हार्दिक आग्रह गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद कन्हैया सर।